Hi friend and relatives, welcome back to my YouTube channel Tikaram Kanchhe Vlog. आजको भिडियो कुन विषय अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियो निम्न टपिक्स अर्थात् शीर्षकमा रहेको छ। पहिलो टपिक्स अर्थात् शीर्षक रहेको छ, रोमानियामा पराया कम्पनीहरूले मान्छे धेरै हुँदाहुँदै पनि बाहिरी कामदारहरू मगाउने गर्दछ अत्यधिक मात्रामा, काम नहुँदा पनि, किनभने यसलाई प्रति व्यक्ति बराबर कमिसन पाउने गर्दछ, लिने गर्दछ भन्ने बारे यो पहिलो टपिक्स अर्थात् शीर्षक रहेको छ। र दोस्रो टपिक्स अर्थात् शीर्षक रहेको छ, रोमानियामा पराया कम्पनीहरूले 8 घन्टाको बेसिक तलब दिँदैन कामदारहरूलाई। त्यही भएर कम्पनीमा धेरै मान्छे हुँदा पनि बाहिरी कामदार अत्यधिक मात्रामा ल्याउने, थुपार्ने, ड्युटी अर्थात् काम हुँदा पठाउने, नहुँदा रुममा सुताउने गर्छ भन्ने बारे यी दुई विषय अन्तर्गत आजको भिडियो रहेको छ। कृपया यस भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला है त। बन्दै गरेको वायरस नाम हो एलपिपिडिसी। सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज तपाईहरुमा फेरि एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया पुनः भन्न चाहे यो भिडियोलाई अन्तिमसम्म रहेर स्किप नगरी हेरिदिनु होला। अब लागौँ ढिलै नगरी आजको पहिलो शीर्षक अर्थात् टपिक्सतर्फ। आजको पहिलो टपिक्स अर्थात् शीर्षक रहेको छ, युरोपको रोमानिया देशमा धेरै कम्पनीले चाहिँ कामदार अत्यधिक मात्रामा हुँदाहुँदै पनि बाहिरी कामदार ल्याएको ल्याइ गर्दछ, काम होस् या नहोस् कम्पनीमा। भन्ने बारे आजको पहिलो शीर्षक रहेको छ। अब लागौँ यसको चर्चातर्फ। युरोपको रोमानियामा प्रायःजसो कम्पनीहरूले आफ्नो कम्पनीमा अत्यधिक मात्रामा कामदारहरू हुँदाहुँदै पनि, काम नभएको अवस्था भए पनि बाहिरी कामदारहरू ल्याएको ल्याइ छ र ल्याएको ल्याइ गर्ने गर्दछ, काम नभए तापनि। किनभने यहाँका जति पनि कम्पनीहरूले बाहिरी कामदार ल्याउँछन्, यिनीहरूले मेन पावर एजेन्सीसँग प्रति व्यक्ति बराबर रकम लिने गर्दछन्। त्यसरी पनि यिनीहरूलाई फाइदा छ। अहिले धेरै चाहिँ यहाँ देखिन्छ, काम नहुँदा नहुँदै पनि कम्पनीमा होइन, त्यति साह्रो काम छैन, चलेको छैन, त्यही पनि अब बाहिरी कामदार ल्याएको ल्याइ छ, डिमान्ड पठाएको पठाइ छ। यहाँको कम्पनीलाई निकै कमाउनको लागि यो कमाउ धन्दा भइरहेको छ कि बाहिरी कामदार ल्यायो, अब प्रति व्यक्ति बराबर यसले ल्याउनु पर्ने र खानुपर्ने कमिसन कति हो, त्यो कमिसन खान्छ। अब यहाँ ड्युटी भए पठाउँछ, ड्युटी नभए रुममा सुताइदिन्छ। अनि टनक्क लगाएर त्यत्रो धेरै लगानी लगाएर आएको पुरपुरो समाउनु सिवाय अरू केही हुन्न। तर गाह्रो छ मित्रहरू, एकदम सोच विचार गरेर आउनु होला। युरोप भन्दाखेरि के नै हुँदो रहेछ भनेर हामी पनि आइयो। अन्य मित्रहरू पनि वा युरोप अब छिटो जान पायो भने त के के नै हुन्छ होला भन्ने एउटा सोच विचारमा हुनुहुन्छ। त्यो स्वाभाविकै कुरो सबैलाई लाग्छ। एक त अब वर्षभन्दा बढी बढी वेटिङ गर्यो, पर्खियो, त्यही भएर पनि आतुर लाग्छ होइन, यो स्वाभाविकै कुरा हो।
यहाँ चाहिँ त्यही हो मित्रहरू, अब काम नहोस् या नहोस् कम्पनीले चाहिँ अब बाहिरी कामदार अब डिमान्ड पठाएको पठाइछ मेन पावर एजेन्सीहरूलाई अब ल्याइरहेको अवस्था छ। हालचाल त अब ल्याएको छैन, काम नभएर होला सायद जस्तो लाग्छ बुझ्दाखेरि। नेपालमा अब होल्डमा राखिरहेको अवस्था बुझिन्छ। त्यही हो मित्रहरू, यो कम्पनीलाई त्यस्तै खासै मैले कामदारप्रति मतलब राखेको देखेन, किनकि अब आफ्नो कहाँ कहाँ कन्ट्याक्ट छ, अब त्यहाँ अब मान्छे मगायो भने अब पठाउने, अब काम छैन भने रुममा सुताइदिने, अब दिहाडी सिस्टम जस्तो छ नै छ। काम गर्दाको पैसा दिन पर्यो कम्पनीले, काम नगर्दाको यसलाई अब दिन परेन, काम त जति ल्याए पनि भयो, यसलाई त निकै सजिलो छ मित्रहरू। नेपालमा मेन पावर एजेन्सीले विशाल लोजिस्टिक एसआरएलमा जति पनि मित्रहरूले एप्लाई गर्नुभएको छ उहाँलाई चाहिँ अब बन्दै छ वायरस, काम पछि गएपछि दिन्छ भन्ने गरेको यही हो वायरस बन्दै गरेको, यसलाई भनिन्छ एलपिपिडिसी। नेपालमा मेन पावर एजेन्सीहरूले जति पनि यो युरोपको रोमानियाको विशाल लोजिस्टिक एसआरएलमा एप्लाई गर्नुभएको छ, कतिपयको भिसा आइसकेको छ, कतिपय अब भिसा आइसकेर पनि होल्डमा हुनुहुन्छ।
प्लिज साथी, प्लिज साथी, प्यारो साथी, यत्रो बोलिदिएको छ, राम्रो भएको छैन,
उहाँलाई चाहिँ कतिपयलाई सामानहरू सप्लाई भएको छैन भन्दो रहेछ मेन पावर एजेन्सीले।
लाज लाग्छ है। संसारमै संसारमा छु है भन न।
कतिपयलाई चाहिँ कम्पनी बन्दैछ अरे भन्ने कुरो गर्दो रहेछ।
अलिअलि हाँस्दा गइरहेको छ, अलिअलि हाँस्दा
यसले एउटा जुन ठाउँमा कामदार लगाउँथ्यो त्यो चाहिँ पोर्सलाको लागि भयो, त्यस्तै जोडेको थियो कि एउटा इकम भन्ने एउटा एलपिपिडिसी, त्यो इकम चालु भइसक्यो, त्यहाँ कामदारले गरि पनि सकेको छ।
अलिअलि मुला मुला गइरहेको छ, अब त्यही हो।
यता एलपिपिडिसी बन्दै गरेको छ। यहाँ तपाईँलाई मैले भिडियो नै राखेको छु, हेर्नु होला, 20 सेकेन्ड जतिको। त्यही यो बन्दै गरेको, त्यसको नाम हो एलपिपिडिसी।
भएन।
अब 150-200 कति चाहिँ अब नेपालबाट कामदार ल्याउँदैछ अरे भन्ने मैले सुन्छु, धेरै चाहिँ होल्डमा हुनुहुन्छ मित्रहरू भन्ने बुझाइ छ।
नदेख्न नि भनेर हुन लाग्यो बाबुलाई यहाँ। अब समस्या यही भइदियो। अब हेर, नगर गर्दै गर्दै अब यत्रो गर्दै गरेर नगरी बस्नु, आफू नखाने गरेर खर्चको पाप लाग्ला।
मित्रहरू यो भरममा नपर्नु कि अब ओहो यत्रो रहेछ यो के अरे बन्दै गरेको, राम राम राम, यसमा त कम भने पनि 200-250 जना मान्छे त अब त्यसमा त लगाइहाल्छ नि।
के हो के हो?
हामी जान लागेको विशाल कम्पनीले भन्ने तपाईँको त्यो सोच हुनसक्छ। तर सबै जति अब 200-250 जना त्यसमा सेटल हुन सक्दैन, किनभने त्यो अहिले बन्दै गरेकोमा अब हामीले गर्दै गरिरहेको यो विशाल कम्पनीले कामदार सम्पूर्ण जति पनि त्यसलाई चाहिने सम्पूर्ण यसले कामदार हाल्थ्यो भने त्यसलाई अब 200-250 पनि त्यहाँ कामदारलाई सेटल गर्न सक्थ्यो होला।
ले यहाँ हेर्नु यहाँ हेर, यो टिका लगाएको देखिन्छ कि
तर विशालले अन्य अन्य धेरै कम्पनीले त्यहाँ मान्छेलाई आफ्नो हालिराखेको हुन्छ कि,
खाना त रोटी खानु पत्ता थियो भन्दा भने दुध।
त्यही भएर यसले चाहिँ त्यो बन्दै गरेकोमा अब ज्यादामा ज्यादा अब त्यही 50-60 जना,
गर्ला टिका लगाएको देखिने, त्यो टिका लगाएको देखिन्छ कि देखाउनु
त्योभन्दा बढी यसले त्यहाँ चाहिँ लगाउनु सक्दैन, किनकि अरू अरू कम्पनीको पनि त्यहाँ धेरै छन्।
देखेको थियो कि
यो बुझ्नुहोस् मित्रहरू।
के टिका लगाएको देख्यो?
त्यो अब होइन, बन्दै गरेकोमा सम्पूर्ण जति पनि मान्छे हो विशालले नै त्यहाँ मान्छे कामदार पठाउने भन्ने भयो त त्यहाँ 200-250लाई अब सेटल गर्न त गाह्रै नै हुँदैन त्यो।
कहाँ हो त्यो क्यामेरा?
तर त्यहाँ धेरै कम्पनी लगाउने गर्दछ, त्यही भएर यसले चाहिँ त्यही 40-50 जना जति लगाउला।
भयो कि म हेर्दैन कि।
त्यही भएर बुझ्नुहोस्। अन्य अब ठाउँमा अब अन्य ठाउँ भनेको त्यस्तै इकम हो, एउटा यसको ठुलो कन्ट्याक्ट, अनि एउटा यता पेपको। अन्य ठाउँ भनेको अब 8-10 जना 10-15 जना यस्तै यस्तै लगाएको छ, गाह्रो छ। आजको भिडियोको दोस्रो टपिक रहेको छ युरोपको रोमानियामा धेरै कम्पनीहरूले काम होस् या नहोस् बाहिरी कामदार धेरै ल्याउने, थुपार्ने, काम नभएको बेला सुताउने गर्दछ। किनकि यहाँका जति पनि कम्पनी छन् 8 घन्टाको बेसी तलब दिँदैन भन्ने दोस्रो टपिक अर्थात् शीर्षक रहेको छ। अब लागौँ यसको व्याख्यातर्फ, चर्चा गरौँ। हो मित्रहरू, यहाँ युरोपको रोमानियामा प्रायः अब सबै कम्पनीले नै अब 8 घन्टाको बेसिक दिनु पर्दो रहेनछ। जति बेला हामीलाई काम दिन सक्दैन कम्पनीले। यहाँ त्यस्तो नियम कानुन रहेनछ, 8 घन्टाको कामदारलाई बेसिक तलब दिनुपर्छ भन्ने चाहिँ त्यो सिस्टममा रहेनछ। यहाँ जति पनि धेरै मान्छेसँग बुझियो, 8 घन्टाको बेसिक दिँदैन, यहाँको रुल्स रेगुलेसनमा पर्दो रहेनछ भन्ने बुझिन्छ। अब खाडी मुलुकमा चाहिँ 8 घन्टाको कम्पनीले काम दिन नसकेको खण्डमा 8 घन्टाको के कति पर्न जान्छ, हामीले बेसिक तलब दिने गर्दछ नि, यहाँ दिँदैन। त्यही भएर पनि यसले चाहिँ अब आफ्नो कम्पनीमा त्यति साह्रो काम नहुँदा नहुँदै पनि अब नचल्दा नचल्दै पनि अब बाहिर कामदार अब ल्याएको ल्याइ छ, थुपारेको थुपारै छ। अझै यही अहिले मैले गर्दै आएको विशाल कम्पनीमा पनि अब नेपाली दाजुभाइहरू पनि आउने क्रममा हुनुहुन्छ, अहिले चाहिँ होल्डमा राखेको छ भन्ने बुझिन्छ। त्यही हो दाजुभाइहरू, मेरो बुझाइमा चाहिँ र अरूको बुझाइमा पनि त्यस्तै बुझिन्छ। अब उही ढ्याडी सिस्टम हो होइन, ड्युटी अर्थात् काम गर्दाको पैसा दिन्छ। अब रुममा अब आफ्नो मनोमानी ढङ्गले काम दिन नसकेर रुममा सुतायो भने बेसी तलब दिँदो रहेनछ, दिने चाहिँ सिस्टम रहेनछ र रुल्स पनि छैन भन्ने बुझिन्छ। यो 8 घन्टा बेसी तलब कामदार बाहिर कामदारलाई दिने भन्ने। त्यही भएर पनि यसलाई अब मतलब छैन कि कामदारप्रति। बाहिर कामदार ल्याउँछ, थुपार्छ, अब काम भए पठाउँछ, काम नभए अब रुममा सुताइदिन्छ। अब यसलाई जति बेला गाह्रो पर्थ्यो, कसरी गाह्रो पर्थ्यो भन्दा मित्रहरू, अब यसलाई अब होइन काम दिन नसकेर जति पनि बाहिर कामदार यसले होस्टेलमा सुताउँछ काम नदिइकन, अब तिनीहरूलाई चाहिँ 8 घन्टाको अब पैसा भर्नु पर्थ्यो भने यसलाई पनि गाह्रै पर्थ्यो। अब 8 घन्टाको अब बेसी तलब अब दिन पर्दो रहेनछ, त्यो अब नियम कानुनमा रहेनछ भन्ने बुझिन्छ। त्यसो भएकाले त यसलाई बडो सजिलो छ। यसले जति पनि कामदारहरू यसको कन्ट्याक्ट चाहिँ वायरसमा हो, वायरसबाट अब कामदार यति पठाइ भनेर उसले चाहिँ म्यासेज गरेर पठाइदिन्छ होइन। अब आज काम छैन अफ छ है भन्यो भने फेरि अफ भनेर म्यासेज छोड्छ, त्यसपछि रुममै बस्ने हो। त्यो रुममा बस्दा काम नहुँदाको अब 8 घन्टाको यहाँ चाहिँ तलब पाउने चलन छैन। त्यही भएर पनि अब कम्पनीले मान्छे थुपारेको थुपारी गर्छ क्या, ल्याएको छ, अब काम हुँदा पठाएको छ, नहुँदा रुममा सुताएको छ। अब त्यही भएर पनि यसलाई मतलबै छैन जति मान्छे ल्याए पनि। यसरी मैले बुझेँ मेरो बुझाइमा, र अरूले पनि दाजुभाइले त्यही भन्नुहुन्छ। यो कम्पनीले अब बेसी तलब दिन पर्दैन, अब बाहिर कामदार ल्याए र जति थुपारे पनि भयो, अब काम हुँदा पठाएको छ, नहुँदा अब रुममा सुताएको छ। त्यो रुममा सुताउँदाको काम नदिँदाको अवस्थाको अब बेसी तलब दिन पर्दैन, यसलाई ल्याउँछ थुपार्छ मान्छे भन्नुहुन्छ। मेरो विचार पनि त्यही नै हो। जबकि यसलाई अब कामदारहरूलाई, केही कामदारहरूलाई चाहिँ अब काम दिन नसकेर अब रुममा महिनौ महिनासम्म होइन, प्रत्येक महिनामा अब कामदारहरूलाई काम नदिएर रुममा राखिरहने अहिले पनि गरिरहेको छ। ती व्यक्तिहरूलाई चाहिँ अब बेसी तलब दिन पर्थ्यो भने त अब यसको पनि केही खर्च आउँथ्यो नि, त्यो दिन पर्दैन यसलाई। त्यही भएर पनि मान्छे अब भेडा बाख्रा चाहिँ अब जम्मा गरेको छ, गाह्रो छ मित्रहरू। यत्रो ठुलो लगानी गरेर विभिन्न सपनाहरू देखेर आइयो, आउने क्रममा हुनुहुन्छ मित्रहरू, तर गाह्रो छ हो, गाह्रो छ भन्दै आजलाई यो भिडियोदेखि बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै रोचक र जानकारीमूलक अन्य अन्य भिडियोहरूमा भेट्ने बाचासहित अहिलेलाई छुट्टिन्छु। हस्, नमस्ते।
Yeah.